नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सही समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ, अन्त्यसम्म साथ दिनुहोला। इजलासमा रवि सूर्य थापामाथि आक्रोशित, न्यायाधीशसँग भने श्रीमान छाडिदिनु भयो भने गर्वलायक काम गर्नेछु। निकिताले नै तानिन रविमाथिको सम्पत्ति शुद्धिकरणमा। कास्की अदालतले भन्यो रवि लामिछानेलाई हिरासतमा सम्मानपूर्वक राख्न आग्रह। प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी रहेको कागजात आफूले नक्कली नबनाएको दुर्गा प्रसाईको बयान। नेपाल प्रहरीका दुई एआइजी अवकाश। त्रिवि सभामा कुलपति र उपकुलमाथि प्रश्नै प्रश्न। जीबी राईको राहतदानी रोक्का। स्वास्थ्य मन्त्रालयले भन्यो एम्बुलेन्स दुरुपयोग गरेमा हामीलाई सूचना दिनुहोस्, हामी हदसम्मको कारवाही गर्नेछौँ। न्यू 19 महिला एसिया कप खेल्न जाने टोलीलाई विदाई। 4 महिनामा भित्रियो 5.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी। नानहाई बुद्धिज्म राउन्ड टेबलमा प्रधानमन्त्री ओली पनि उपस्थिति हुने। जर्जिया पठाइदिने भन्दै 12 लाख ठगी गर्ने एकजना पक्राउ। वीर अस्पतालले सार्वजनिक गर्न थाल्यो उपचारमा छुट लिएका बिरामीको नाम। घनश्यामको विश्लेषण, सत्ता गठबन्धन 2084 सम्म जान सक्ने आकलन। सडकबाट अनुसन्धान प्रभावित पार्ने प्रयास भइरहेको छ गृहमन्त्री लेखक। हामी कुनै बेला चिप्लियौं, त्यति बेला माओवादी भन्न अप्ठ्यारो पर्थ्यो, अहिले भने हामी हाकिम भएका छौँ प्रचण्ड। परराष्ट्र मन्त्री राणा युरोपबाट सिधै दिल्ली जाने, के के छन् त भ्रमणका सूची, यी सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। त्रिवीको सभाबाट प्रधानमन्त्री निस्कँदा कर्मचारीको नाराबाजी। त्रिवी सभाले पारित गर्यो 12 बुँदे नीति। आजको मौसम, तरकारी बजार, सुनचाँदीको भाउ र शेयर बजार सम्बन्धी पनि सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। जीबी राईको राहतदानी रोक्का। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईको राहतदानी रोक्का भएसँगै उक्त राहतदानीबाट हिँडडुल गर्न नमिल्ने भएको छ। सहकारी रकम अपचलनमा फरार रहेका जीबी जितेन्द्र बाबु राईको राजधानी रोक्का भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धानमा राहदानी विभागले राईको राजधानी रोक्का गरेको प्रहरीको स्रोतले जनाएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राहदानी रोक्का भएसँगै उक्त राहदानीबाट हिन्डुल गर्न मिल्दैन। यस्तो अवस्थामा नेपाल प्रहरीले उनलाई स्वदेश फर्काएर अनुसन्धान चलाउन सजिलो हुने छ। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले भने यसबारे अनुसन्धान चलिरहेको बताउँदै विस्तृतमा खुलाएका छैनन्। केही कामहरू भइरहेका छन्, अनुसन्धानकै क्रममा रहेकाले केही भन्ने अवस्था नरहेको ओलियाले बताएका छन्। जीबीको राहदानी रद्द गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरीले 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाएका थिए। तर त्यति बेला विभागले जीबीको राहदानी बदर गर्न नमिल्ने भन्दै प्रहरीलाई पत्र पठाएको थियो। राजधानी ऐन 2076 र नियमावली अनुसार 2077बाट अदालतबाट लेखिएको अवस्थामा बाहेक राजधानी रद्द गर्न नमिल्ने विभागको निष्कर्ष थियो। नेपालको राजधानी ऐन 2076मा राजधानी रोक्का राख्ने रद्द गर्ने दुवै अवस्था छ र ऐन अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतंकवाद लगायतका केही आरोपका लागि भने व्यक्तिको हवाई र अनुसन्धान अधिकारीहरूले राजधानी रोक्का गर्न सक्ने, राजधानी विभागका पत्राचार गर्न सक्ने र व्यवस्था समेत ल्याइएको छ। सोही अनुसार राजधानी रोक्का गरिएको हो। यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राजधानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै सजाय कारण देखाउनको लागि पनि राजधानी गर्न सक्ने, रोक्का गर्न सक्ने स्पष्ट संविधानमा लेखिएको छ। ऐनमा कुनै पनि कसुर र अपराध गरेका कारण नेपाली नागरिकको राहदानी रद्द हुने परिकल्पना नभएको भन्दै उनले राजधानी रोक्का र रद्द दुवै हुन नसक्ने बताएका थिए। तर जीबी राईलाई सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाएकाले राजधानी रोक्काको बाटो खुलेको थियो। यसअघि कास्की प्रहरीले जीबीको राहदानी रद्दमा माग गर्दै जिल्ला अदालत कास्कीमा रिट दायर गरेको थियो। तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राजधानी रद्द गर्न नमिल्ने आदेश सुनाएका थिए। विभिन्न 5वटा सहकारी ठगीको मुख्य योजनाकार जीबी राई अहिलेसम्म फरार छन्। अहिले नै सञ्चालन गरेको कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन सहकारी, वीरगञ्जको सानापाइला सहकारी र बुटवलको सुप्रिम सहकारी गरी 5वटा सहकारीमा बचतकर्ताको 1.5 अर्बभन्दा बढी पैसा अपचलन गरेका छन्।
सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका जीबी राईलाई ल्याउन भन्दै प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्सपेक्टर र इन्टरपोलबाट पनि विभिन्न माध्यमहरूबाट खोजतलास गरिएको थियो, तर उनलाई भने नेपाल झिकाउन सकिएको अहिलेसम्म अवस्था छैन। यस्तो किन गरिरहेको छ सरकारले? सरकारले किन मगाउन सक्दैन त? अहिलेको जमानामा, अहिलेको 21औं शताब्दीमा हात हातमा इन्टरनेट छ, हात हातमा विश्व हातमा छ र पनि नेपालले किन मगाउन सकिरहेको छैन? कतै जीबी राईसँग सरकारको कुनै राम्रै हातपात त छैन? जीबी राईलाई बचाउनुमा सरकारकै हात रहेको विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्, किनभने उनलाई यति ठुलो अपराध गरेर भाग्दा पनि, फरार रहँदा समेत पनि उनलाई अहिलेसम्म मगाउन नसकेको स्थिति छ। किन यति हाम्रो सरकार यति निज भएको छ त? किन यति हाम्रो सरकारले यति काम पनि गर्न सक्दैन? एउटा भ्रष्टाचारी, लुकेको भ्रष्टाचारीलाई सार्वजनिक गर्न सक्दैन? नेपाल फिर्ता बोलाएर उसलाई ऐन कानुन र विधि सम्मतको किन कारवाही गर्न सक्दैन त? नेपाल सरकार यति कमजोर भएको हो त? यसरी नेपाल सरकार कमजोर भएको हो भने अब आउने पिँढीहरूले के गर्लान् त? अब यस अवस्थामा रहिरहेका अथवा भ्रष्टाचारी गरिरहेका नेता अथवा कुनै पनि व्यक्तिलाई त झन सहज भएको प्रष्ट देख्न सकिन्छ, किनभने यति ठुलो काण्ड गर्ने मानिसहरूलाई त झिकाएर कानुन अनुसार कारवाही गर्न सकेको छैन भने अरूलाई कसरी सक्ला? झन सरकारी ओहदामा बसेका मन्त्री सांसदहरूलाई त यो सरकारले कारवाही गर्न सक्ला भन्ने कति पनि कल्पना नगर्दा पनि आश हुने भएको छ। यस्तो अवस्थाको थितौलो फितीले गर्दा पनि देशमा विकासको समृद्धि अगाडि बाटो जान नसकिएको प्रष्ट देख्न सकिन्छ। न्यायाधीशसँग रविको अनुरोध, मलाई छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्नेछु। सूर्य थापाले राजनीतिक प्रतिशोध साधे, अब न्यायालयको मात्र विश्वास छ। तपाईले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउनेछु। तपाईले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ। रविले अदालतमा भनेको भनाई उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले अनलाइन खबरसँग बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास भएको बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसका क्रममा उनले सहकारी संस्थाको बचत हिनाबिनाको छानबिन गर्ने बनेको संसदीय समितिमा उनले विशेष समितिमा सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताएका छन्। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै भनेका छन्, अब न्यायालयको मात्र मलाई विश्वास छ। उनले आफूलाई छोडिदिन न्यायाधीशसँग पनि बिन्ती जोडेका थिए। तपाईले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउनेछु। तपाईले भविष्यमा मलाई हेर्न सक्ने गर्व लायक काम गर्नेछु। अदालतको भनाई उद्धृत गर्दै युवराज खतिवड़ाले हामीलाई यो कुरा बताएका हुन्। एमाले सांसद समेत रहेका सूर्यबहादुर थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लिएका छन्। थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको दावी समेत गरेका छन्। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले यही छायाङ्कन हुँदैछ, मध्यरातसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, अहिले जहाँ जहाँ जानुपर्छ अनुसन्धान गर्नुहुन्छ, म त्यहीँ जान तयार छु, तर सुनियोजित मलाई राजनीतिक प्रतिशोध किन गरिएको छ भन्दै उनले प्रश्न समेत खडा गरेका छन्। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मानव अधिकारको रक्षा र स्वास्थ्यको ख्याल राख्न पनि आदेश दिएको छ। काठमाडौँ, चितवन र पर्सा बयान गराउँदै अड्डा सारिरहँदा लामिछानेको मानव अधिकार हनन भएको र स्वास्थ्यमा समेत समस्या देखिएको विषय उठिआएको छ। बिहिबार पनि न्यायाधीश पौडेललाई रवि र उनका कानुन व्यवसायी यसबारे ध्यान आकर्षण गराएका छन्। रविले बिहिबार पनि आफूमाथि मानवीय अमानवीय व्यवहार भएको भन्दै आलोचना गरेका थिए। अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत गराएका छन्। अदालत साक्षी बनेको छैन, सामान्य नागरिक मानेर छानबिन गर्ने हो, तपाईले यसो भन्न मिल्दैन, न्यायाधीश पौडेलले भनेका छन्। काठमाडौँ, चितवन, पर्सा लगायतका ठाउँमा पोखरा ल्याउँदा आफू बिरामी परेको मानवीय र अमानवीय व्यवहार गरिरहेको रविले बताइरहेका छन्। न्यायाधीश पौडेलको कास्की प्रहरी प्रवक्ता समेत रहेका अनुसन्धान अधिकृत बसन्त कुमार शर्मालाई यसबारे सोधिएको थियो। हिरासतमा रहेका जुनसुकै व्यक्ति भए पनि मानव अधिकारको रक्षा र स्वास्थ्य संरक्षणमा व्यवस्था गर्नुपर्ने न्यायाधीश पौडेलको भनाइ छ। उच्च पदस्थ र अस्पतालमा भर्ना गर्ने कार्यविधिलाई आफू गृहमन्त्री हुँदा संशोधन गरेको जिकिर गर्दै रविले सुविधाकै लागि आफू अस्पताल भर्ना नहुने बताएका छन्।
भागेर कहीँ जाने स्थिति नरहेकाले बताउँदै आफूले आफू हिरासतमा हुँदा भेटिएको एउटा मात्रै प्रमाणले कागज देखाउन पनि चुनौती दिएका छन्। पीडित जाहेरीवालाको तर्फबाट बहस गर्दै अधिवक्ता युवराज पराजुलीले एक मुष्ट बिगो तोकिँदा कसले कति दायित्व गर्यो एकिङ नभएको बताएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिलेसम्म करिब झन्डै 60 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै कसैको दायित्वमा कमी नआउन र एकिङ गर्न पराजुलीले आग्रह समेत गरेका छन्। हिनाबिना भएको रकम खुलाएर प्रति व्यक्ति बियो तोकेर समस्या समाधानतर्फ जानेतर्फ अभियोगकर्ताहरूले सोधपुछ गरिरहेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष छविलाल जोशी, जीवी राई, साझेदारी नेचर हर्ब्सका रामबहादुर खनाल र जीवीसँगै जोडिएका लीला पक्षालाई पनि अदालतमा उपस्थिति गराइएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहित सहकारी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। अन्य 5 जिल्लाका सहकारी पनि रवि संलग्न रहेको भन्दै पक्राउ पुर्जी जारी गरिएका थियो। सबै जिल्लामा उनको बयान पनि सकिसकिएको छ। रविलाई बुधबार मात्र रविलाई पर्सा हुँदै काठमाडौँ पोखरा ल्याइएको थियो। उपत्यकाका नदी किनाराको 20 मिटर मापदण्ड कार्यान्वयन नगर्न पत्राचार भएको छ। काठमाडौँ उपत्यकाको बागमती तथा यसमा भएका सहायक नदी तथा खोला किनाराको दायाँ बायाँ थप 20 मिटर सीमा कायम गर्ने सर्वोच्चको अदालत तत्कालीन कार्यान्वयन नगर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्राचार गरेको छ। प्रधानमन्त्री कार्यालयका स्रोतका अनुसार सर्वोच्च अदालतबाट 3 पुसमा 2080 भएको फैसला पुनरावलोकनको सर्वोच्चले नै अनुमति प्रदान गरेको भन्दै उक्त पुनरावलोकनको सम्बन्धी निवेदनको अन्तिम किनारा नभएसम्म थप 20 मिटर सीमा कायम गर्ने फैसला कार्यान्वयन नगर्न भनेको छ। प्रधानमन्त्री कार्यालयको बिहिबार उपत्यकाका सबै सहकारी कार्यालयहरू, स्थानीय तह तथा बैंक वित्तीय संस्थाहरूलाई फैसला कार्यान्वयन नगर्न पत्राचार गरिएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 231 बमोजिम उक्त फैसला कार्यान्वयन स्थगित गर्न पत्राचार गरिएको प्रधानमन्त्री कार्यालयले जानकारी विज्ञप्तिमा जारी गरेको छ। काठमाडौँ महानगरले सर्वोच्च अदालतको आदेश देखाउँदै 29 साउनमा सूचना जारी गरेको थियो। महानगरका क्षेत्रभित्रका नदी दायाँ बायाँ छान्नुपर्ने दूरीमा अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्ने भन्दै सूचना उल्लेख गरिएको थियो। बागमती नदी र सबै सहायक नदीमा मलकपुत्र प्रशोधित पानी पठाउने, निजी तथा सरकारी घर तथा स्वामित्व व्यावसायिक भवन कार्यालयको खुला क्षेत्रमा सोकपिक बनाइने र भूभौतिक जलस्रोत पुनर्संरक्षण गर्ने, नदीमा कुनै किसिमका फोहोर नफाल्न महानगरले सूचना समेत प्रकाशित गरेको थियो। उक्त सूचनाको काठमाडौँ महानगरपालिकाको बैठकमा नै विरोध भएको थियो। सोही बीचमा 31 भदौमा काठमाडौँ उपत्यकामा खोला तथा नदी किनारामा थप 20 मिटर जग्गा छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकार पुनरावलोकनमा गएको थियो। 6 मङ्सिरमा काठमाडौँमा उपत्यकाका नदी र वरपर 20 मिटर खुला राख्नुपर्ने आफ्ना फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्न सरकारलाई अनुमति दिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनरावलोकनको अनुमति प्रदान गरेको थियो। सर्वोच्च अदालतको उक्त फैसला पुनरावलोकन हुनुपर्ने माग राखी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अनि संघीय मामिला मन्त्रालयले छुट्टा छुट्टै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। बागमती संरक्षणसँग जोडिएको रिट निवेदनमा भएको फैसला त्रुटिपूर्ण र नजिरको प्रतिकूल रहेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट सचिव मणि गौतमले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन गराएका थिए। रिट निवेदनले जिकिर नै नगरेर विषयमा बागमती, विष्णुमती लगायतको नदीमा थप 20 मिटर खुला क्षेत्र छाड्नुपर्ने भनी फैसला गरेको थियो। कानुन प्रतिकूल नै नभएको विषयमा खोला किनारा खुला क्षेत्र छाड्ने आदेश गरेको लगायतका आधार देखाउँदै सरकारले फैसला पुनरावलोकनको निवेदन दिएको हो। त्यही 2024 भदौ 81मा भएको भेलामा काठमाडौँ उपत्यका मेयर फोरमसले यस्तो अदालतमा फैसला पुनरावलोकन गर्नुपर्ने भनी आवाज उठाएको थियो। यसरी आवाज उठाइरहँदा बालेन शाहहरूको टोलीले अथवा काठमाडौँ महानगर टोलीले राखेका कुराहरूलाई सर्वोच्चले पुनरावलोकन गरिदिएको छ।
काठमाडौँ उपत्यकाभित्र काठमाडौँभित्र घर बनाएर बस्ने, खोला मिच्ने, खोलाको छेउछेउमा गएर बस्ने, आदि खोला समेत पर्खाल लाइले वाल उठाइ उठाइ घर बनाएर बस्ने, अनि बर्खा लाग्छ, भेल आउँछ, अनि कति बेला आउँछ, यो प्राकृतिक प्रकोप हो, यो प्राकृतिकको नियम हो, कति बेला वर्षा हुन्छ, कति बेला बाढी आउँछ थाहा हुँदैन, अनि बाढीले बगाएर लान्छ, त्यसपछि हामी मर्यौँ, हाम्रा परिवार मरे, दुःख पायौँ भन्ने चलन पहिलेदेखि चलेको थियो। त्यही चलन रोक्नलाई, त्यसैलाई रोक्नलाई काठमाडौँ महानगरले गरेको यो फैसलालाई फेरि अदालतले माने पनि अहिले फेरि उल्टाएको छ। अहिले भन्दाखेरि यस्तो गरिन्छ, यहाँ अहिले कुनै पनि कामलाई मानिँदैन, खोला किनारामा घर बनाएर बसिन्छ, प्राकृतिक प्रकोप कति बेला आएर लान्छ, त्यसपछि सबैका आँखा खुल्छन्, किन बनाएको, ओहो के भएको, यो भएको भन्छ। सरकारले यस्तो चिजलाई किन नरोकेको? बागमती जस्तो ठाउँलाई प्रदूषित गर्नु हुँदैन, बागमती जस्तो ठाउँलाई स्वच्छ बनाएर राख्नुपर्छ, आसपासका खोला नाला आसपासमा घर जग्गा बनाउनु हुँदैन, घर घरले बिक्री गर्नु हुँदैन, त्यहाँ भनेको प्राकृतिक प्रकोप हो, प्राकृतिक सम्पदा हो, त्यसलाई बचाएर राख्नुपर्छ र देख्दा पनि एउटा सुन्दर हुन्छ भन्नेमा सरकारको ध्यान गएन। त्यो ध्यान महानगरको गयो, काठमाडौँ महानगरको, तर काठमाडौँ महानगरले उजुरी गर्दा पनि सरकारले सुनेन, सर्वोच्चमा गयो, सर्वोच्चले पनि फैसला गरेर अहिले फेरि फैसला उल्टाएको छ। किन सरकारले राम्रो कामप्रति खासी अटेरी गरेको देखिन्छ भने नराम्रो कामप्रति धेरै उत्साहित गरेको देखिन्छ। तसर्थ जे भए पनि सरकारले राम्रो काम गरोस्, हाम्रो शुभकामना छ। जर्जिया पठाइदिने भन्दै 12 लाख ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। आकर्षक तलबमा जर्जिया पठाइदिने लोभ प्रलोभन देखाउँदै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका हुन्। आकर्षक तलबमा जर्जिया पठाइदिने प्रलोभन देखाउनेको चलन अहिले धेरै चलिरहेको छ। पक्राउ पर्नेमा झापाको गौरदह नगरपालिका 1 का 36 वर्षीय सुदीप घिमिरे रहेका छन्। उनी काठमाडौँ गोलखपुरबाट बुधबार पक्राउ परेका हुन्। जर्जिया पठाइदिने भन्दै घिमिरेले दुईजनासँग 12,10,000 रुपियाँ लिएर ठगी गरेको उजुरी परेपछि उनलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। सेवाको ठहर, बढुवा हुनको लागि कर्मचारी दुर्गममा जान्छन्, बढुवा भएपछि भागिहाल्छन्। लोकसेवा आयोगले सरकारी सेवामा रहेका कर्मचारीहरूले बढुवाका लागि मात्र दुर्गम जिल्लाहरूमा सरुवा माग गरेको निष्कर्ष निकालेको छ। अन्य अवस्थामा भने अधिकांश कर्मचारीहरूको रोजाइ सुगम नै खोज्नेको आरोप लगाइएको छ। यसरी किन भइरहेको छ त? आयोगले निकालिएको निष्कर्ष अनुसार खास गरी हिमाली र पहाडी जिल्लामा लामो समयदेखि कार्यरत कर्मचारी उपलब्ध भएकै अवस्थामा समेत दिन प्रतिदिन विज्ञापन हुने समयमा अन्य सुगम जिल्लाबाट बढुवाका लागि सरुवा भइरहेको गरिएको छ। यसरी गएका कर्मचारीहरू बढुवा पश्चात पुनः सुगम जिल्लामा काम खटाइने र सरुवा हुने पनि प्रत्यक्ष चलन चलिरहेको छ। आयोगले राजपत्राङ्कित द्वितीय श्रेणी सम्पदाको अर्थात् उपसचिवको बढुवा प्रक्रिया पनि बदल्नुपर्ने विषय समेत उठाएको छ। आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवा मार्फत राजपत्राङ्कित तृतीय श्रेणीमा पनि पद विज्ञापनमा जुनसुकै सेवा कार्यरत कर्मचारी उम्मेद्वार हुने व्यवस्था सम्बन्धीमा सेवा समूह र उपसमूहका कर्मचारी मात्र उम्मेद्वार बन्ने व्यवस्था गर्नुपर्ने आयोगले जोड दिएको छ। निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 14 क तथा निजामती सेवा नियमावली 2050 को नियम 78 मा आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवातर्फ राजपत्रित र द्वितीय श्रेणीमा पद बढुवा भएसम्म जुनसुकै सेवा कार्यरत कर्मचारी उम्मेद्वार हुने र राजपत्राङ्कित प्रथम श्रेणी पदका विज्ञापनमा सम्बन्धित सेवा निजामती कर्मचारी उम्मेद्वार हुने व्यवस्था रहेको छ। जुनसुकै सेवामा कर्मचारी बढुवा हुने वर्तमान व्यवस्था कारण विशिष्टीकृत अनुभवको कमी भई कार्यसम्पादक प्रभावित नहुन सक्ने पनि देखिएको छ। उनले भने आन्तरिक प्रतियोगिताका विज्ञापनहरू सम्बन्धित सेवा समूह र उपसमूहका कर्मचारी मात्र उम्मेद्वार बन्ने व्यवस्था गर्नुपर्ने देखिएको छ। रेग्मीले विज्ञापनको अघिल्लो दिन कर्मचारी जुन जिल्लामा कार्यरत रहेका छन् सोही क्षेत्रको विज्ञापन मात्र उम्मेद्वार हुन पाउने गरी भएको व्यवस्था संशोधन गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। उनले यसो प्रस्ताव प्रतिनिधि सभामा अन्तर्गत रहेका राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा राखिएको थियो। निजामती सेवा नियमावली 2050 को नियम 76 को उपसचिवमा पनि यस्तै पदपूर्तिका लागि प्रतिशोध साध्ने काम भइरहेको छ। निर्धारण भई बढुवाको लागि पद सङ्ख्या छुट्याउनु अघि कार्यरत निजामती कर्मचारीको सरुवा अन्य कार्यालयबाट भए तापनि निजलाही सरुवा हुन अघि नै कार्यालयमा छुट्याइएको पद हुने बढुवाका लागि सम्भावना उम्मेद्वार नहुनुबाट पनि वञ्चित गरिने छैन भन्ने व्यवस्था पनि गरिएको छ। त्यसै व्यवस्थालाई आधार मानी कर्मचारी एक भन्दा अरू क्षेत्रमा बढी फटक फटक हिँडिरहने प्रष्ट रूपमा देखिन्छ। यसबाट सम्बन्धित दुर्गम जिल्लामा निरन्तर सेवारत कर्मचारीहरू मर्कामा पर्ने गरेको देखिएकाले दुर्गम जिल्लामा लामो समयसम्म अनुभव गरेका कर्मचारीको मनोबल उच्च राख्दै बढुवा भएका कर्मचारीको जिल्ला उपस्थिति एवं सेवा निरन्तरताको सुविधा गर्न बढुवाका लागि आवश्यक पर्ने अनुभवको गणना गर्दै सम्बन्धित दुर्गम क्षेत्रकै जिल्लामा कम्तीमा 233 दिन जुर हाजिर भएको हुनुपर्ने व्यवस्था गर्न समेत आवश्यक देखिएको रेग्मीको भनाइ छ। समावेशी पदपूर्ति नीतिमा पनि सुधार गरिनुपर्ने उनले बताएका छन्। यसो त आयोगले समावेशी समूहतर्फको पदपूर्ति गर्दा हाल भइरहेको नीति व्यवस्थाको पुनरावलोकन गरेर सुधार गर्नुपर्नेमा समेत उनले निष्कर्ष निकालेका छन्। आयोगले समावेशी पदपूर्तिका लागि छुट्याएको पद आर्थिक रूपले पछाडि परेको समूहलाई पद आरक्षण गर्ने कानुन प्रबन्धलाई पनि परिभाषित गरेर थप प्रष्ट पारेर उल्लेख गरेर जानुपर्ने उनले बताएका छन्।